हेलो my YouTube च्यानलमा स्वागत छ सबैजनालाई। राम्रोसँग उज्यालो भइसकेको छैन होइन, 5:30 भइरहेछ। म चाहिँ आज लागेको अब बाटो, मेरो दिनचर्या सुरु भइसक्यो। अब बिहान 4 बजे उठ्यो, खानासाना बनायो, बोक्यो, कुद्यो, अब अफिस जान लाग्यो होइन। 6 बजे चाहिँ अफिस पुगिसक्नु पर्ने हुन्छ, त्यो भएर दौडिसकेँ। अब लगभग मेरो अफिस पनि टाढै छ कि, लगभग 45 मिनटदेखि 1 घन्टा लाग्छ होइन अफिस पुग्नलाई। त्यही भएर म सरर जान लागेको होइन। अब हेरौँ आजको राइड काठमाडौँसम्म गयो, त्यहाँसम्म जाँदाखेरि बाटोमा केही त्यस्तो देखेँ भनेदेखि मैले देखेको कुराहरू देखाउने छु भिडियो मार्फत हजुरहरूलाई। सबैजना धैर्य गरेर भिडियो पुरा हेरिदिने गर्नुहोस् है त। यहाँ फेरि कुकुरदेखि चाहिँ सावधान क्या, एकदम स्लो कुदाउनु पर्छ क्या कुकुरले गर्दाखेरि। अब यहाँनिर के भइरहेको त्यहाँ के गर्नु, आफ्नो यिनीहरूको पनि आफ्नो एरिया हुन्छ, अर्को आफ्नो एरियामा अर्को कोही आयो भनेपछि पुरै ठाडो कान बनाएर आएर नि ज्यान माया मारेर जान्छ जुत्नलाई। अनिखेर त्यतिखेर फेरि त्यो दौडेको बेलामा गरेको बेलामा जम्का भेट भयो भने अनि बाइकको मुनिबाट छिर्ने कता कता के के हुन्छ हुन्छ, यहाँ आफू त्यसको मात्रै क्षति हुँदैन, यहाँ मानवीय क्षति हुन्छ। सरर गइदिने हो, 6 बजे अफिस पुगिसक्नुपर्छ। अब त्यस्तो गाह्रो त छैन, स्पिड जानुलाई के छ र, स्पिड जाने होइन, स्लो जाने हो। सरर बिहान त हिँड्न मजा आउँछ के, बाटो खाली खाली नै हुन्छ, त्यस्तो भिड हुँदैन। यस्तो ओभरटेक गर्ने चुतियाहरूले चाहिँ भ्याउँछ के। सरर गइदिने हो। बिहान त लगभग मलाई अफिस पुग्नलाई आधी घन्टादेखि 35 मिनट त्यस्तैमा पुग्छु होइन। बिहान अलिक बाटो खाली हुन्छ, बेलुका लाग्छ सवा घन्टा 1.5 घन्टा जस्तो लाग्छ बेलुका घर आउने बेलामा। अब बिहान झन् अब राम्रोसँग उज्यालो नभइकन घरबाट हिँड्ने, बेलुका अँध्यारो भइसकेपछि आउने। छोराछोरी बुढीले त चिन्ला, छोराछोरीले त चिन्दैनन्। हाम्रो समस्या यही हो, बुढीले त चिन्छ होइन, छोराछोरीले चाहिँ चिन्न, बाउ चिन्न गाह्रो पर्छ। बिहान उठ्दा हिँड्दाखेरि अब छोराछोरी उठेकै हुन्न, बेलुका आउँदाखेरि अब छोराछोरी बाउ अफिसबाट आउँदा छोराछोरी सुतिसकेको हुन्छ होइन। ए हो नेपालको स्थिति। हौ लेडी राइडर है, लेडिज राइडर पुरै रनन भएर गइरहेको त राम्रो। हाम्रो लेडी राइडरहरूलाई पनि सम्मान छ। त्यति स्पिड चाहिँ नकुदाइन भाइ, मै छु 70 80मा, त्यसले कति भयो 90 70 75 मै छु। अनि मलाई ओभरटेक गरेर गयो म्याकुरीले, मलाई राम्रै हो त्यो नि। मलाई चाहिँ कुकुरदेखि लास्ट डर लाग्छ क्या, कुकुरले प्ल्याट्ट बाटो काट्यो भने सिद्धिएन, यो दुई बाङ्रे हो भन्ने बित्तिकै रोकिन्न। अनि मलाई यो गरेर हिँड्दाखेरि खै भिडियो पनि हल्लिएको आउँछ क्या पुरै, त्यसलाई स्मुथ पनि गर्दाखेरि पनि त्यति राम्रो स्मुथ हुँदैन खै, के भयो यार, मलाई गर्न नआयो हो कि कसैले यो जान्नुहुन्छ भने कमेन्ट मार्फत भनिदिनु होला यार, यसरी गर भनेर।
हल्लिएको भिडियो आउँछ यार। क्यामेरा नि खै के हो के हो, दिमाग खराब। हेलमेटै हल्लिन्छ, हेलमेटै राखेको मैले क्यामेरा होइन, हेलमेट हल्लिन्छ। बाटो त्यही हो, अब घन्टा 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 खुब रन्केर गइरहेको यार, पर चोकमा पुगिसक्यो त्यो हाइवेमा। तर त्यो मान्छे त लेफ्ट गयो जस्तो लाग्यो मलाई यार। ए अगाडि सिधै गएछ, भन्नै सकिँदैन यहाँ फेरि। अब ठ्याक्कै लङ टुरको गाडीहरू आइपुग्ने बेला पनि भयो, जाने बेला पनि भयो बिहानको टाइममा। सर ल हाइवे म चाहिँ हाइवे आइसक्यो होइन। हाइवेमा चाहिँ अब त्यही हो, 70 80 70 80, अब 40 पनि हुन्छ, 50 पनि हुन्छ। अब यहाँ झन् अब यो हाइवेमा झन् स्पिड कुदाउनु हुँदैन, दिमाग खराब हुन्छ यहाँ हाइवेमा स्पिड कुदायो। गाडी झ्यास्स झ्यास्स, अब भाडा गाडीहरू सबै निक्लिसक्यो, रोकेर दिमाग खराब गरिहाल्यो बाटो छेकेर। उस्तो पऱ्यो भने पुरा जाममा परिन्छ त यहाँ बिहान बिहानै कहिले काहीँ त। यहाँ फेरि आँखा छोप्यो क्या मासाला। साह्रै राम्रो छ यार बिहानको मौसम त। आज त हिजोदेखि पानी परेको छैन, हिजो मर्ने गरी घाम लागेको थियो, पानी परेन। आज नि पानी अब रातभरि पानी परेन होइन। अहिलेको मौसम पनि एकदम दामी छ, क्लियर छ, तल सल लागेको छैन, पानी परेको छैन, त्यो भएर अलिकति सजिलो राम्रो लागिरहेको, नत्र पानी परे कम बिजोग हुँदैन यार पानीले गर्दाखेरि। सबैजना आफ्नै तालमा हिँडेछन् यार, भन्नै सकिँदैन क्या। बाटोको सडकको अवस्था यही हो, कसले कतिखेर के हुन्छ थाहा हुन्न, एकदम सजग भएर हिँड्नुपर्छ है। अब एकदम आफू सजग सतर्क भएर हिँड्दाखेरि पनि यहाँ गाह्रो छ, गाह्रो छ। कुकुरले मान्छेले बाटो काट्यो भने बरु त्यति उ लाग्दैन, कुकुरले बाटो डर लाग्छ यार। के भएको यार, कुकुरदेखि चाहिँ मलाई लास्टै डर लाग्छ। मासाला यति चिप्लो चिज हो नि यो, जनावर हो नि यो। त्यो यो गाडीवाला झन् न अगाडि जान दिन्छ न अगाडि जान्छ, पुरै बाटो छेकेर पुरै। यो खास यो डिभाइडर चाहिँ किन राख्या, एक्सिडेन्ट होस् भनेर राख्या हो कि के भनेर राख्या हो मलाई नै थाहा भएन यार, किन राख्छ खै। ट्राफिकहरू रोडमा आएकै छैन, मामाहरू रोडमा आइपुगेको छैन, सडकमा आएकै छैन। अब कतिखेर आउने हो थाहा छैन। कहिले काहीँ त यहाँ चाँडै आयो भने त, कहिले काहीँ त कोही आएन, आएर खोइ देखायो नि, एउटा देखायो नि, यहाँसम्म आउँदा एउटा देखायो नि ट्राफिक पनि। आधा बाटो आइसक्यो म आधा बाटो आइसक्यो, तर अहिलेसम्म मैले देखाएको छैन नि। यो बिच बिचमा खाल्टो परेर छ रोड, के हो हरियो बत्ती हो कि रातो बत्ती हो, यहाँ क्लियर। बसहरू पनि आफ्नो लाइनमा हिँड्दैन। के गरेर गरेर यो सबभन्दा घाँडो चाहिँ यो भाडाको बस हो कि सार्वजनिक, रोक्या छ रोक्या छ, त्यो पनि रोक्ने फेरि साइडमा रोकेको त हुन्छ नि। साला बाबा के अरे उ गरेर रोक्छन्।
उनीहरूलाई मात्रै कुदाउन आउँदैन क्या, हामीलाई नै आउँछ अलिअलि। साला बाटो छेकेर बसेको छ, बसेको छ हो भने बाटो छेकेर बसेर दिमाग खराब गर्छ यार। हो भने जति गरे नहुने क्या। यो मलाई कहाँबाट आयो फेरि यो डब्बा भन्छ कि ट्रक के भन्छ यसलाई फेरि? लेफ्ट साइडमा हिँड्नु पर्ने, राइट साइडमा रन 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 हिँडिरहेछ। कति लामो यार म्याकुरी। स्वास ब्रेक हान्छ। यो के हो, लोकन थाली हो कि लाकन थाली हो? लकन थाली। जडीबुटी आइपुग्यो। अब अझै यहाँबाट निकै पो छ जानलाई, टाढा छ निकै। के अरे नक्साल, नक्साल। अब यसले बाटो छेक्यो, अब ल्याम्म लाएर मादर चुतले। जडीबुटी चोकबाट उकालो लाग्यो, सररै लाएर अगाडि फेरि यहाँ यस्तो कोटेश्वर चोक, कोटेश्वर चोकबाट चाहिँ लगाएको अब धेरै छैन है। यो मलाई भाडाको बसले चाहिँ लास्ट अत्या गिजा गर्छ क्या। अरे अब यहाँ कता जाने हो थाहा छैन। यिनीहरूको बिहानको टाइममा दिउँसो जतिखेर यिनीहरूको रजाइ हो कि। ल अरे फोहोरको डङ्गुर काठमाडौँ। अब यो चाहिँ अहिले 7 बजीतिर उठाइसक्छ, यो 6-7 बजीतिर उठाइसक्छ। उठाउनु चाहिँ अब बेलुका रातभरि फाले हो नि त त्यो होटलहरू रेस्टुरेन्टहरू के के यो त घरहरूको बेलुका सब फाल्छ। 9 बजेपछि फाल्न सुरु हुँदो रहेछ, बिहान चाहिँ अब 6, 7, 8 बजीसम्म हुन्छ क्या, उठाउँदैछ। बल्ल यहाँ आएपछि एउटा मामा देखियो, भर्खर लठक्क आउँदैछन् हाम्रा मामाजी। उनीहरू फोहोरको डङ्गुर जताततै फोहोरै फोहोरै बिहान बिहान त। अब धेरै टाइम लाग्दैन हौ। यतातिर त फेरि अब मामाहरूको काम हुन्छ क्या, डोरी टाँग्ने। मेन भवन भन्छ कि के भन्छ यहाँ, मेन भवन आइपुग्यो, नयाँ बानेश्वर आइपुग्न लाग्यो।
नयाँ बानेश्वर हो यो, नयाँ बानेश्वर। हरियो बलिरहेको छ, भ्याउँछु कि भ्याउँदैन थाहा छैन। भ्याए हो भ्याए भ्याए। एउटा फेरि यहाँ बिच बाटोमा उभिरहेको के हो यसमा, फेरि ती तिनजना बोकेर हिँड्दा बिहान बिहानै। ओ लेडी राइडर यहाँ आइपुगिसकेको थियो यार, नयाँ बानेश्वर आइसक्यो, मभन्दा अगाडि अगाडि आएको थियो, यहाँ भेटिरहने। त्यो अगाडिको बाइक हो, रातो सुरुवालवाली। आफू साइडमा साइड पनि दिँदैन, न पुरै आफू अगाडि पनि जाँदैन, आफू अगाडि जानु कस्तो गाह्रो चलाएको यार। ए कुरो हो नि यार, स्लो चलाउने लेफ्ट साइडमा हिँड्नु नि, लेफ्ट उसमा लेनमा, कुरो राइट लेनमा हिँड्छ अनि स्लोली हिँड्छ क्या, अगाडि जानु पनि दिन्न। यसको अगाडि फेरि के छ, कस्तो हो नि यार। ल गाइज, अब चाहिँ आइपुग्न पुग्न लाग्यो होइन, मेरो गन्तव्य यहाँसम्म हो भनेर भन्नु मिल्दैन, अझ अगाडि हो। अब यो मुला फेरि बालनको गाडीले, मुला त के भन्नु, हाम्रो यो कता जाने हो के हो, साइड लाइट पनि छैन, केही पनि छैन। मर्ला है मर्ला साला भुसियाहरू, कहाँबाट हिँड्नुपर्छ भन्ने थाहा छैन, रोडको बिच बिचबाट हिँडे कुरी। रातो बलिरहेको थियो, ए बल्न लागेको है, हरियो बल्यो बल्यो। ल फाइनली गाइज, म चाहिँ मेरो गन्तव्यमा आइसकेको छु। आजको मिनी भ्लग अन्तिम अन्तिम हुँदैछ होइन। सबैजनाले मेरो युट्युब च्यानलमा गएर लाइक सब्सक्राइब कमेन्ट गर्नु होला।